नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मकवानपुरमा आज बिहान भएको यात्रु बस दुर्घटनामा 9 जनाको मृत्यु भएको छ, 31 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी 3 रमनटारमा काठमाडौँबाट गाईघाट जाँदै गरेको ना 5 ख 5055 र झापाबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4064 नम्बरको बस अनियन्त्रित भई जुत्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। 6 जनाको घटनास्थलमै 2 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा र थप एकको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको मकवानपुरका प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। दुर्घटनामा मृत्यु भएका मध्ये उदयपुरका विनोद चौधरी, सन्तोष चौधरी, मणिरत्न चौधरी र लक्ष्मी अधिकारीको शनाखत भए पनि अन्य 5 जनाको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। घाइते सबैको हेटौँडाका विभिन्न अस्पतालमा उपचार भइरहेको त्यहाँबाट सहकर्मी प्रताप विष्टले जनाएका छन्। सर्वोच्च अदालतमा प्रस्तावित 11 जना न्यायाधीशको अनुमोदनबारे निर्णय गर्न संसदीय सुनवाई विशेष समितिको बैठक अहिले बस्दैछ। सिंहदरबारमा केही बेरमा बस्ने समिति बैठकले सुनवाई सम्पन्न भइसकेका 11 जना प्रस्तावित न्यायाधीशहरूको अनुमोदनबारे निर्णय गर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। समितिले सर्वोच्च अदालतमा सिफारिस भएका 11 जना प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई सके पनि अनुमोदनबारे निर्णय गरेको थिएन। संसदीय समितिले अनुमोदन गरेपछि सर्वोच्चमा प्रस्तावित न्यायाधीशको नियुक्ति प्रक्रियाले पूर्णता पाउनेछ। व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिको बैठक आज बस्दैछ। बिहान 11 बजे सिंहदरबार स्थित समितिको सभाकक्षमा बस्ने बैठकमा मुलुकभर वर्षाले निम्त्याएको बाढी पहिरो र त्यसबाट भएका मानवीय लगायत अन्य क्षतिबारे सम्बन्धित मन्त्रालय तथा निकायसँग छलफल हुनेछ। त्यस्तै बाढी पहिरोले सडक पुल लगायत विभिन्न विकास आयोजनामा पुर्याएको क्षतिमा स्थानीय र केन्द्रीय स्तरबाट भएका उद्धार, राहत, क्षतिको न्यूनीकरण र सोको रोकथामका लागि भएका प्रयासबारे समेत समितिले छलफल गर्न लागेको हो। बैठकमा सरकारका मुख्य सचिव, गृह मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवको समेत सहभागिता रहने समितिले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दक्षिण कोरियामा भएको सवारी दुर्घटनामा एक नेपालीको मृत्यु भएको छ, अर्का एक गम्भीर घाइते भएका छन्। स्थानीय समयअनुसार हिजो बिहान खाबन्दो बन्जु भन्ने स्थानमा भएको कार दुर्घटनामा पाल्पाका हेमन्त आचार्यको मृत्यु भएको हो। दुर्घटनामा घाइते पाँचथर पौवा भन्ज्याङका सुभाष मुखियाको अवस्था चिन्ताजनक रहेको त्यहाँबाट हाम्रा सहकर्मी देवेन्द्र सम्बा हम्फेले जनाएका छन्। छुट्टी मनाएर कोठा फर्कने क्रममा उनीहरू सवार कार ट्रकमा ठोकिँदा दुर्घटना भएको हो। जल तथा मौसम विज्ञान विभागले मुलुकको पश्चिमी क्षेत्रमा आज भारी वर्षा हुन सक्ने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। मनसुनको न्यूनचापीय रेखा अझै नेपाली वायुमण्डलमा सक्रिय भइरहेकाले पश्चिमी भेगमा अझै केही दिन भारी वर्षा हुन सक्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। गैरातीदेखि पूर्वी भेगमा आकाश सफा देखिए पनि काठमाडौँदेखि पश्चिमका क्षेत्रमा भने अझै भारी वर्षा हुन सक्ने अवस्था नटरेको श्रेष्ठले बताउनुभयो। पूर्वका पहाडी र हिमाली क्षेत्रमा आकाश सफा रहे पनि तराईका विभिन्न स्थानमा भने अझै केही दिन वर्षा हुन सक्ने विभागले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।